नेपालमा फर्स्ट टाइम कसैले यसरी एथलिटहरूलाई यतिको रेस्पेक्ट दिएर।
उनीहरू चाहिँ अब बडी बिल्डिङमा लाग्ने भनेर सोचिरहेको छ भने उनीहरूले चाहिँ मेन भनेर चाहिँ के कुरामा ध्यान दिनुपर्छ होला? हामीसँग हुनुहुन्छ बिबिआईको सबै एथलिट होइन, कोही भन्दा आउटस्ट्यान्डिङ हुनको लागि चाहिँ के गर्नुपर्छ त तपाईँहरूको? हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ हाम्रो रिभाइभ सप्लिमेन्ट्सको ग्रान्ड ओपनिङ छ। सो सबजनालाई तपाईँहरूलाई welcome पनि गर्न चाहन्छु। सो हाम्रो लोकेसन चाहिँ छ मिड बानेश्वरको भेनस हस्पिटलको ठ्याक्कै अपोजिटमा। सो हाम्रो चाहिँ स्टोर यहाँ रहेको छ। सो हामी चाहिँ यहाँनिर मान्छेहरू भेला पनि हुन थालिसकेको छौँ। सो यो स्टोरमा के के छ त्यो पनि देखाउँ है त। ल, हाम्रो स्टोरमा चाहिँ अहिले मल्टी ब्रान्डको हामीले सप्लिमेन्ट्सहरू राखिरहेको छौँ। सो देख्न सक्नुहुन्छ अनको, मसल ब्लेज, मसल टेक, बायोटेक सबै सप्लिमेन्ट्सहरू छ। हाम्रो यतापट्टि सबै सप्लिमेन्ट्सहरू छ। सो यतापट्टि चाहिँ हाम्रो जिम गियर्सहरू पनि राखेको छौँ। हाम्रै आफ्नै रिभाइभको क्लोथिङहरू पनि छ। सो तपाईँहरूले यो पनि चेक गर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो अब wrist strap, gym belt, skipping, daily स्ट्र्यापहरू सबै सामानहरू राखिसकेका छौँ। सो अनि आज चाहिँ हाम्रो यहाँ एथलिटहरू जो पनि बोलाइरहेका छौँ त्यो उहाँहरूको लागि चाहिँ हामीले फोटो राखेको छौँ एउटा एज अ मेमोरीको लागि। सो उहाँहरूले आउनुहुन्छ, सिग्नेचर गर्नुहुन्छ, यो चाहिँ हामीसँग लाइफ टाइम बस्नेछ। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ नेपालको टप एथलिटहरू आउँदै हुनुहुन्छ। सो हाम्रो यो रिभाइभ सप्लिमेन्ट्सको लोगो छ। ओभरअल हाम्रो सप्लिमेन्ट्स यस्तो छ, तपाईँ यताबाट हेर्नुभयो भने सप्लिमेन्ट्सको सबै राम्रो छ। सो अब हामी अरूहरूसँग कुरा गर्छौँ। आज हामीसँग हुनुहुन्छ युवराज बस्नेत सर। उहाँ चाहिँ एउटा प्रोफेसनल एथलिट पनि हो, एउटा जिम ओनर पनि हो। आज हाम्रो होस्ट पनि हुनुहुँदैछ। सो तपाईँको बारेमा आफै भनिदिनु त अलिअलि।
म युवराज बस्नेत, पेप्सी कोलाबाट। सो मेरो जिम चाहिँ मूलपानीमा छ। सो गेमहरू खेलिन्छ सबै खालको। सो हामी साथी पनि हो। एन्ड कङ्ग्रेचुलेसन्स सृजन, यो नयाँ ब्रान्चको लागि। सो यस्तो राम्रो प्रगति गर्दै जानु। हामीले चाहिँ ग्राउन्डबाट उठेको मान्छेहरूलाई सपोर्ट गर्नुपर्छ। सो जेन्युन सप्लिमेन्ट लिनुहुन्छ, जेन्युन सप्लिमेन्ट चाहिन्छ, ढुक्कसँग लिन चाहनुहुन्छ भने चाहिँ रिभाइभ सप्लिमेन्टलाई सम्झिनु होला। सो हामीले एकदमै एप्रिसिएट गर्छु सृजनको हार्डवर्क, ग्राउन्डदेखि देखिरहेको छु। सो एकदमै ग्रो भइरहेछ, जिम दुई तिनवटा सप्लिमेन्टको ब्रान्चहरू भइरहेछ। सो यस्तै प्रगतिहरू देख्न पाऊँ। Congratulations once again.
Thank you so much दाइ, आइदिनु भयो है। सो ओभरअल तपाईँलाई कस्तो लाग्यो हाम्रो स्टोर?
एकदम ठिक छ। अब कस्तो भने अहिले डिजिटल वर्ल्डमा धेरै जस्तो चाहिँ भिजिट गर्ने भन्दा पनि स्टोर भिजिट त कम नै हुन्छ होइन। सो डिजिटल मार्केटिङबाट नै धेरै व्यापारहरू भइरहेको हुन्छ। सो उसको डिजिटल मार्केटिङ स्ट्राटेजीहरू पनि एकदमै राम्रो छ। त्यही भएर पनि सायद ग्रो भइरह होला राम्रोसँग। सो स्टोर एकदम राम्रो छ। माथि पनि छ होइन हाम्रो यसको ऊ चाहिँ स्टोर चाहिँ खास माथि छैन।
अहिले छैन दाइ, छैन।
ए ठिक छ, केही छैन। अब हाम्रो यहाँ जिम पनि नजिकै छ। सो यतै हुनुहुन्छ, मलाई पनि कसैले चिन्नुहुन्छ र ढुक्कको साथ सप्लिमेन्ट लिन चाहनुहुन्छ भने चाहिँ रिभाइभ सप्लिमेन्टलाई कन्ट्याक्ट गर्नु होला। Thank you.
र thank you so much दाइ है, आइदिनु भयो। आज अझै इभेन्टमा अझै हुनुहुन्छ हामीसँग है, अन्तिमसम्म बस्नुहुन्छ।
ओके, ठिक छ।
Thank you so much, राम्रो हामीलाई भनिदिनु भयो। यही हो, तपाईँ आइदिनु ठुलो कुरा भयो है। Thank you so much.
होइन, Okay.
So आज हामीसँग हुनुहुन्छ सन्तोष दाई होइन, उहाँ चाहिँ एउटा प्रोफेसनल बक्सिङ एथलिट हो होइन। सो आज ओपनिङमा आउनु भएको छ। सो तपाईँको बारेमा तपाईँ यसो अलिकति तपाईँको बारेमा भनिदिनु त।
म चाहिँ सन्तोष खत्री। म चाहिँ यो एथलेट लाइक हो। म लाइक फाइटिङ सिनमा लागेको 10 वर्ष प्लस भयो। अनि म एज अ कोच पनि ट्रेनिङहरू गरेर हुन्छु। अनि त्यही हो, उसले आज इन्भाइट गर्यो, thank you so much. अनि खुसी लाग्छ होइन। उसले अब आफ्नै जिम प्लस अब लाइक सप्लिमेन्टको लाइक दुईवटा आउटलेट खोलिसक्यो। एन्ड बेस्ट अफ लक भन्न चाहन्छु। And please come and like buy supplements from him. Thank you so much.
Thank you दाई, आउनुभयो है। तपाईँलाई कस्तो लाग्यो ओभरअल हाम्रो स्टोर?
राम्रो छ होइन, चिटिक्क लाइक I think like सबै कुराहरू एभाइलेबल छ। प्लस लाइक अब टी सर्ट्सहरू लाइक अरू गियर्सहरू पनि एभाइलेबल रहेछ। So it's good.
Thank you so much दाई, है। अझै हाम्रो इभेन्ट छ है, अन्तिमसम्म बस्दिनु होला।
Sure.
ल अहिले हामीसँग हुनुहुन्छ निरल थापा सर, जुन चाहिँ हाम्रो mister Kathmandu winner, gold medallist, सँगसँगै अस्ति हाम्रो धर्मश्रीमा रनर अप हुनुहुन्छ होइन। सो आज हाम्रो ओपनिङमा आउनु भएको छ। Thank you so much दाई, आउनुभयो है।
Thank you so much sir, thank you so much sir.
तपाईँको बारेमा तपाईँ आफै भनिदिनु दुई शब्द।
हेलो, नमस्ते, मेरो नाम निरल थापा, मिस्टर काठमाडौँ र त्यस्तै गरी फिटनेस ट्रेनर पनि हो। र I'm very happy that भाइले नयाँ भेन्चर फेरि एउटा खोलेको छ। I'm so happy for him. Always सृजनलाई मैले सपोर्ट गरिरहन्छु and I'm feeling very happy for his growth every time. त्यही हो।
Thank you so much दाई। सो तपाईँलाई आजको हाम्रो कस्तो लाग्यो हाम्रो स्टोर हेर्नु भएको छैन होला दाइले भित्रबाट?
अमेजिङ, अमेजिङ। भित्र अब छिर्नु बाँकी छ, let's see, भित्र गएर हेरौँ न।
बाहिरबाट त ओपनिङ एकदम राम्रो ग्रान्ड डेकोरेसन देखिरहेको छु। लेट्स भित्र गएर अब एकैछिनमा ओपनिङ हुँदैछ।
अब आज दाइको बडी पनि ओपनिङ हुन्छ होइन सबैको अगाडि। अहिले वेट गर्नु।
बडी ओपनिङ नगरौँ होला।
Thank you so much दाइ आउनुभएकोमा।
Thank you, thank you.
आज हामीसँग हुनुहुन्छ हाम्रो कविता खरेल म्याम। आज के कस्तो लागिरहेछ हाम्रो ग्रान्ड ओपनिङको सेलिब्रेसन,
यो चाहिँ हाम्रो सेकेन्ड ब्रान्च हो, बानेश्वर ब्रान्च चाहिँ। हाम्रो फर्स्ट ब्रान्च चाहिँ बनेपामा थियो। अनि हामीले चाहिँ यसपालिको इभेन्टमा चाहिँ नेपालको एथलिट्सहरूलाई पनि एकदमै रेस्पेक्टफुल्ली उहाँहरूलाई पनि मिट एन्ड ग्रिट सेसनको लागि इन्भाइट गरेका छौँ। अनि this is the moment we were waiting for. अनि we are very privileged कि हामीले यस्तो राम्रो इभेन्ट अर्गनाइज गर्न सकेका छौँ हाम्रो नेपालको एथलिट्सहरूको लागि पनि। अनि
कस्तो लागिरहेछ त आज हाम्रो मेरो नयाँ मिड बानेश्वरको ब्रान्चको ओपनिङ, अनि भित्र कस्तो लाग्यो हाम्रो स्टोर?
एकदमै राम्रो छ, एकदमै रमाइलो लागिरहेछ। सबैजना एथलिट्सहरू हुनुहुन्छ, फ्यामिली, फ्रेन्ड्स, रिलेटिभ्स सबैजनासँग यो स्पेसल मोमेन्ट सेयर गर्न पाउँदा चाहिँ एकदमै खुसी लागिरहेछ।
ल धन्यवाद आउनुभयो।
Thank you.
ल आज हामीसँग हुनुहुन्छ असिन पोटे, ऊ चाहिँ डिजिटल क्रिएटर हुनुहुन्छ होइन। सो उहाँको टिकटक र युट्युबमा इन्स्टाग्राममा पनि चेक गर्न सक्नुहुन्छ, खतरा फलोवर्स छ होइन। सो मेरो पार्टनर पनि हो रिभाइभ सप्लिमेन्ट बनेपाको ब्रान्च हेर्छ। सो आजको कस्तो लाग्यो ओपनिङको हाम्रो? त्यो दुईजना मिलेर गरेको, तर तिमीलाई चाहिँ कस्तो लागिरहेछ?
यस्तै हो। अब सप्लिमेन्ट भनेको अब जस्तै हाम्रो एउटा कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमा एउटा मल्टी ब्रान्डमा एउटा अथेन्टिक भन्ने चाहिँ एउटा थिएन, त्यो एउटा कन्सेप्ट चाहिँ हामीले लिएर आउनु खोजेको हो। अनि हाम्रो मोटिभ भनेको चाहिँ खालि सप्लिमेन्ट बेच्ने मात्रै होइन, अरूले पनि बेची नै रहेछ होइन। एउटा चाहिँ एथलिटहरूलाई मिटअप गराएर एउटा हुन्छ नि कम्युनिटी बेस बनाउने, अनि यसलाई कसरी अगाडि लान सक्ने भन्ने हाम्रो त्यही मोटिभ अनुसार चाहिँ हामी अगाडि बढ्न खोजेको हो। सो आज चाहिँ हाम्रो बानेश्वरको ओपनिङ छ, सो एकदम एक्साइटेड छु। अब बिस्तारै हामीले केही मिनटमै ओपनिङ अब भइहाल्छ हाम्रो, सो राम्रो गर्नुपर्छ। तिमीलाई चाहिँ कस्तो लागिरहेछ भन?
मलाई त बवाल लागिरहेछ। मेरो त ड्रिम कम ट्रु भनौँ न।
एज अ ओनर होइन, एज अ एथलिट तिमीलाई चाहिँ अब यो सप्लिमेन्टको बारेमा होइन, फिटनेसमा अब के गर्नुपर्छ हामीले सप्लिमेन्टको यो थ्रुबाट भन्ने कुरा चाहिँ के लाग्छ तिमीलाई?
त्यही हो, अब हामीले उसले भने जस्तै हाम्रो यो स्टोर भनौँ सप्लिमेन्टको बारेमा हामीले जब खोल्न खोजेको थियौँ त्यो बेला हामीले मेन चाहिँ नलेज होइन, नलेज सँगसँगै हाम्रो एउटा अथेन्टिक सप्लिमेन्ट मल्टी ब्रान्डको दिउँ भन्ने सोचिरहेको थियौँ। त्यो भएर हामीले पहिला स्टार्टिङमा बनेपाबाट सुरु गऱ्यौँ, बनेपाबाट पनि राम्रो भयो होइन। त्यसपछि अब हामीले मिड बानेश्वरमा पनि गरिरहेछौँ। सो हाम्रो मेन भने चाहिँ अनलाइन फोकस हो, त्यही पनि हामीले सकेसम्म मल्टी ब्रान्डको र जेन्युन त्यो सँगसँगै हामीले सप्लिमेन्ट लिनु होइन कि जसलाई निड छ त्यसलाई मात्र दिन खोजिरहेछौँ। सो त्यही नै हो। अब हाम्रो अब ओपनिङ गर्दैछौँ। वान हाम्रो ओपनिङ सुरु भइसक्यो। आज चाहिँ हाम्रो रिबन काटेर हामी अगाडि जाँदैछौँ।
It's all the same, like some things never change. I couldn't stop and say no. It's all the same, you won't take the blame, even when you are blowing up. Oh my, oh my, you're my broken love. Nobody's gonna save enough. Oh my, oh my, you're my broken love. So come on, let me show you how.
दाइ
ओ
धन्यवाद।
के सन्तोष भाइ?
लड्डु लड्डु
लड्डु लड्डु त दियो हुन्थ्यो नि मलाई, लड्डु किन पहिला।
बल्कमै त होला नि तपाईँहरू।
किन सर्टमा होइन?
ल यसो गरौँ न त, ल यहाँनिर आफ्नो फोटोमा ट्याक्क सिग्नेचर पनि हानौँ। हामीसँग हुन्छ निरल दाई, यहाँ चाहिँ हाम्रो पोस्टर राखेको छौँ। सो दाइले आफ्नो साइन गरिदिनुहुन्छ। यो चाहिँ अब लाइफ टाइम बस्छ। कालो कालोले राम्रो देखेन भन्नु होला।
ठिक छ, ठिक छ। प्लेटमा हाल्नु नि हुन्छ। ए के गरेको, के
के
ल अब हाम्रो बिगिन।
आफ्नै नाम लेख्यो के लेख्यो? रेल लेख्यो।
सही हो ल।
मेरै हो।
ल धन्यवाद। ल आनन्द।
आज हामीसँग हुनुहुन्छ बिकिम जोशी, जो चाहिँ एउटा पावर लिफ्टिङको च्याम्पियन, नेपालको अहिले टप एथलिट हो होइन। सो तिम्रो बारेमा भन्छौ न यसो हल्का।
म चाहिँ बिकिन जोशी, म चाहिँ पावर लिफ्टिङ नेपालको अक्स क्लासिक र एनवाइसी क्लासिक च्याम्प।
ए ल, कङ्ग्रेचुलेसन है, अस्ति भर्खर ओभरअल च्याम्पियन भएको छौ। सो त आजको ओपनिङ कस्तो लाग्यो तिमीलाई?
एकदम एकदम रमाइलो थियो, ओपनिङ पनि ग्रान्ड थियो, सप्लिमेन्ट पनि सबै राम्रो, अथराइज, सो एकदम राम्रो लाग्यो मलाई।
ठिक छ, अझै तिम्रो मिट एन्ड ग्रिट नि बाँकी छ, अन्तिमसम्म बस्छ होइन।
ओके, thank you, तिमीलाई कङ्ग्रेचुलेसन है।
सो अन्तिमसम्म बस्छ, आफ्नो दिनुपर्छ है त। ल, thank you so much, thank you so much.
Thank you.
धन्यवाद दाइ, आउनुभयो तपाईँ त्यसमा। दाइ धन्यवाद दाइ। दाइ
कङ्ग्रेचुलेसन है।
Thank you दाइ,
कङ्ग्रेचुलेसन है, बधाई छ तपाईँलाई,
thank you, thank you. सन्चै हुन्छ।
बधाई छ तिमीलाई।
ए धन्यवाद धन्यवाद। आउनु न भित्र, आउनु न भित्र, आउनु दाइ। लड लिनु छिटो होला फेरि दाइहरूलाई आज फेरि। होइन लिउँ न लिउँ, के हुँदैन आज, भोलि गएर एक्स्ट्रा गाडी गर्नुपर्छ। सो यहाँ अर्को चाहिँ के गर्नु पऱ्यो भने तपाईँहरूको फोटो राखेको छ क्या, यहाँ फोटोमा साइन गर्नु पऱ्यो तपाईँहरूले।
फोटोमा
It's all the same, but you won't take the blame, even when you are blowing up. Oh my, oh my, you're my broken love. Nobody's gonna save enough. Oh my, oh my, you're my broken love. So come on, let me show you how. Oh my, oh my, you're my broken love. Oh my, oh my, you're my broken love.
आउँ न केटाहरू, भित्र आउनु न। इभेन्ट उता हुँदैछ हुन चाहिँ, यहाँ चाहिँ अब ओपनिङ गरेर उतै जाने हो कि। आउनु। धन्यवाद धन्यवाद। तिम्रो डाइटमा हो कि क्या? लिउँ न यार एउटा, के हुँदैन आज लिउँ न, भोलि एक्स्ट्रा कार्डियो हान न।
गेमै खेल्न आइसकेको छ नि त केटा सबैजना।
ए हो,
हाम्रो योपालि 5-6 जना छ।
तिमीलाई लागेन।
ए हो र,
Take the blame, even when you are blowing up. Oh my, oh my, you're my broken love. Nobody's gonna save enough. Oh my, oh my, you're my broken love. So come on, let me show you how. Oh my, oh my, you're my broken love. Oh my, oh my, you're my broken love.
के छ केटा हो?
बधाई छ, बधाई छ।
धन्यवाद धन्यवाद।
के छ बधाई छ।
ठिक छ।
ओके, आज हामीसँग हुनुहुन्छ युएलसीको टिम होइन, अनि युएलसीको ओनर हुन्छ। ल तिम्रो बारेमा आफै भनिदेऊ नि त है।
हेलो, मेरो नाम चाहिँ सचित खड्का हो, owner of Ultimate Lifting Club and these are my teams है। Thank you so much Srijan है, बोला यति एउटा जस सब एथलिटहरूलाई बोलाएर एउटा टिम अप भयो, मिट एन्ड ग्रिट भयो, सबैलाई बोल्न पाएँ। Thank you so much त्यसको लागि चाहिँ।
Welcome यार।
सो अब फ्युचरमा यस्तै अझ अझ भइराखोस् होइन, त्यही नै हो।
ओके ल सौरभ, हाम्रो अहिले रिसेन्टको धर्मश्रीको च्याम्पियनै हो नि हेर, यस्तो बबाल बडी ल्याएर आएको थिएँ।
Hello, this is me Saurabh Oli है। अनि thanks to सृजन होइन, अहिले यो एजमा उसले जुन तरिकाले फिटनेसमा गरिरहेको छ, रिभाइभ उसले ब्रान्ड आफ्नै बनाइरहेको गरिरहेको छ, सो राम्रो गरिरहेको छ उसले होइन। जस्तै हाम्रो युएलसी भने जस्तै उसले नि आफ्नो एउटा ब्रान्ड क्रिएट गरेर नेपालमा गरिरहेको छ, त्यसको लागि राम्रो होइन। सो यस्तै गर्दै जानु भन्छु। अनि आज मिटअप गराएको छ उसले, सबैजना एथलिटहरू को कोसँग बोलाएको पनि थिइनँ, उनीहरूसँग भेटघाट टाइपको कुराहरू सेयर गर्न पाउँदा खुसी लागिरहेको छ। सो किप गोइङ भन्छु है।
Thank you यार। Nikesh,
Hello, it's me, Nikesh Maharjan, known as Mr. Fit Dad, coach and athlete of Ultimate Lifting Club. And I wish best of luck for and congratulations for Srijan and his wife. है, नेपालमा फर्स्ट टाइम कसैले यसरी एथलिटहरूलाई यतिको रेस्पेक्ट दिएर होइन, यसरी एथलिट मिटअपहरू गराएको यो हालसालै नेपालमा फर्स्ट टाइम मात्र होला। र अझै पनि फ्युचरमा यस्तो मिटअपहरू भइरहेको छ र एथलिटहरूलाई मजाले नोन र राम्रो प्लेटफर्म दियोस् भन्ने म अझै पनि बेस्ट विसेस दिन चाहन्छु।
Thank you. अब जेम्स, हाम्रो पावर लिफ्टिङ पनि च्याम्पियन, body building champion.
Hello everyone, this is James.
अब के चाहिँ बाँकी छ तिम्रो भन त पहिला।
म चाहिँ फर्मर पावर लिफ्टर, अहिले चाहिँ बडी बिल्डिङमा लागिरहेको छु। सो म चाहिँ युएलसीको इन हाउस एथलिट। हामी सबैजना टिम आज रिभाइभ सप्लिमेन्टको ओपनिङमा आएको छौँ र सबैजना एथलिट्सहरूको मिट एन्ड ग्रिटको लागि पनि आएको छु। सो यसले गर्दा चाहिँ हाम्रो लाइक फिटनेस कम्युनिटी चाहिँ एकदमै लाइक पोजिटिभ साइडमा गइरहेको छ, किनभने अब एथलिट्सहरू सबैजना अब यसरी भेटघाट भइरहेछ, सबैजनाले आफ्नो अब ओपिनियन्सहरू सेयर गरिरहेछ। सो त्यसको लागि चाहिँ सृजन दाईलाई पनि यस्तो इनिसिएटिभ लिनुभएकोमा धेरै धेरै thank you भन्न चाहन्छु। सो या।
ओके होइन, दुई चारवटा यस्तो क्वेसन पनि राख्छु होइन, अब जसलाई इन्ट्रेस्ट लाग्छ म क्वेसन गर्छु, यसो एन्सर दिँदै गरौँ है त। सो अब सबैजना म्याक्सिमम् बडी बिल्डिङबाटै हुनुहुन्छ सबजना होइन, अब सबजना च्याम्पियनै हुनुहुन्छ, सबजना टप लेभलको नेपालमा जो पनि हेरिरहनु भएको छ बडी बिल्डिङको टप नै छन्। सो अब होइन, जो मान्छेहरू बिगिनर हुनुहुन्छ होइन, उनीहरू चाहिँ अब बडी बिल्डिङमा लाग्ने भनेर सोचिरहेको छ भने उनीहरूले चाहिँ मेन भने चाहिँ के कुरामा ध्यान दिनुपर्छ होला आफ्नो साइडबाट होइन? बडी बिल्डिङमा गर्छु भनेर कोही मान्छे होइन बिगिनरै हुनुहुन्छ होइन, ल म आफै बिगिनर छु अरे, मलाई अब बडी बिल्डिङमा लाग्नु छ भने चाहिँ कसरी चाहिँ अगाडि बढ्न सकिन्छ?
अब यस्तो हो, यो बडी बिल्डिङमा भन्दा नि फर्स्ट थिङ is like अब फिटनेस भनेको it's not a like normally आएर बडी बिल्डिङै खेल्छु भनेर चाहिँ त्यो एकैचोटि भनेर कुरा होइन होइन। मसल गेन गर्न धेरै नै टाइम लाग्छ होइन। अब यो कुरालाई चाहिँ main thing is consistency, discipline चाहिँ हुनैपर्छ। अब ग्रोथ चाहिँ हुँदै जान्छ, तर as a proper guidance, proper coach hire गरेर या प्रपर कोचसँग कन्सल्ट गरेर राम्रो डाइट, यो main thing is like discipline र कन्सिस्टेन्सी हुनैपर्छ क्या बडी बिल्डिङ खेल्नको लागि। यो बाहिर खाएर यो गरेर त्यो गरेर अनि आउँछु अनि जिम गर्छु भनेर चाहिँ फिटनेसको लागि नर्मलीलाई चाहिँ ठिक छ, तर बडी बिल्डिङको लागि चाहिँ एकदम स्ट्रिक्ट नै हुनैपर्छ भनेर भन्छु क्या बिगिनर्सहरूलाई पनि। अब फिटनेस इन्डस्ट्री ग्रोथ भइरहेको छ, मान्छेहरूले हेल्दी लाइफस्टाइल्सहरू अप्नाइरहेको छ। सो सेम गोज हाम्रो टिम एस्थेटिक पनि एउटा अब हाम्रो कम्युनिटी बिल्डअप गरिरहेको छौँ होइन, सकेसम्म मान्छेहरूलाई इन्सपायर गरौँ, यो गरौँ भनेर। सो let's see, अहिले चाहिँ भइरहेको छ, अब यसरी नै अझ अगाडि बढौँ भन्ने कुरा हो हाम्रो चाहिँ।
ओके, जब मान्छेहरू हेरिरहेको हुन्छ कि होइन, मलाई पनि धेरै म्याक्सिमम् क्वेसनहरू आइरहेको हुन्छ होइन, यो चाहिँ अब आउट अफ टपिकै भनौँ, मान्छेहरू सोधिरहेको हुन्छ कि बडी बिल्डिङ खेल्नलाई भन्छ स्टेरोइडको कुराहरू आउँछ, तिमीहरूलाई के लाग्छ विदाउट स्टेरोइड चाहिँ होइन के छ होइन, यो कम्पिट गर्न सकिन्छ कि सकिँदैन, के छ होइन? यो म आजको दिनमा चाहिँ मान्छेहरू खासै बोल्दैन होइन, बोल्दैन होइन, हामी आफै पनि उ गरेर हुन्छ, तर जसलाई यसमा नलेजहरू छ कति मान्छेहरूलाई होइन, थाहा भएको
हो, स्टेरोइडको बारेमा चाहिँ अब के भन्दाखेरि नेपालमा चाहिँ खुलेर कसैले भन्दैन होइन, तर if you want to be in top level होइन बडी बिल्डिङमा विदाउट स्टेरोइड चाहिँ वेस्ट अफ टाइम भन्छु म चाहिँ होइन। अलिकति राम्रै लेभलमा जानु छ भने कि त अब नेचुरल सोहरू नै जस्तै पिसिएनएनहरू के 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 मसल मेनियाहरू कुन कुन छ बाहिर होइन, इभन मसल मेनियाहरू पनि नेचुरल हुँदैन सबैजना, उल्सी जुनियरहरू सिमोन पाण्डाहरू नेचुरल होइन उनीहरू पनि होइन, तर उनीहरू पनि नेचुरल भन्दै आफू चाहिँ नेचुरली त्यहाँ त्यो लेभलमा पुग्छु भनेर चाहिँ गरिराख्नु भयो भने आफैको टाइम वेस्ट हुन्छ।
यस्तो नै कुरा हो कि लाइक यो नेचुरल हो, म अननेटी हो, ऊ नेटी हो भनेर त्यो यो फिल्डमा आएर चाहिँ त्यस्तो नगर्दा is better. तर अब आफ्नो चोइस हो नि त। लाइक म अब गेम खेल्दैछु, टप लेभलको एथलिट हुन्छु भनेर भन्दाखेरि चाहिँ त्यो स्टेरोइडलाई चाहिँ तैँले स्टेरोइड लिएर बनाएको उसले त्यो भनेर चाहिँ नभनौँ भन्ने कुरा गर्छु म चाहिँ।
मेहनत त जति नै जसरी नै लागिहाल्छ, अझै डबल लाग्छ होइन।
अब अर्को तिमीलाई क्वेसन, तिम्रो एउटा यार फादर पनि हो होइन, अझै पनि यत्रो बडी बिल्डर यत्रो साइज लिएर आएको छ होइन। सो मैले नै आफूले वेट गेन गर्नु खोजिरहेको छु कि मेरो खासै मेरो चाहिँ एक्टोमर्फ हो कि जति खाए पनि ज्यान लाग्नलाई चाहिँ मलाई गाह्रो छ कि। तिम्रो चाहिँ सिक्रेट के हो तिम्रो यत्रो बडी बनाउनको लागि?
अब मेरो त यस्तो हो, अब like if want get big, eat more big, like हुन्छ नि, it big get big भन्ने कुरा हो। Like until and unless you eat होइन, अब मान्छेहरूलाई चाहिँ के भन्छ, ए म दुई छाक खान्छु, तिन छाक खान्छु, त्यो पनि मोर लाइक वेट बढ्दैन भन्छ नि त। अब एक्चुली अब साइज ठुलो नै गेन गर्नु छैन, like you have to eat like almost 5 to 6 times a day पनि खान सक्नुपर्छ क्या। लाइक तर यस्तो हो कि 5 to 6 time भन्दैमा तिम्रो एउटै डर्टी खाने चाहिँ होइन, लाइक हेल्दी वेमै कार्ब्सहरू न्युट्रिसनहरू सबै मिलाएर खानुपर्छ।
कति दिन ट्रेन गर्छौ तिमी हप्ताको?
म 5 days a week.
5 days a week.
मलाई चाहिँ लाइक 6 डेज अ विकै गर्नुपर्छ भन्ने नेसरी लाग्दैन, किनभने लाइक जति मसल्सलाई रेस्ट दियो, जति रिकभरी फेज दियो, त्यति नै म ग्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
दामी। ओके ल अब तिम्रो है त लास्ट, तिमी अहिले कति प्रोटिन खान्छौ एभ्री डे? के ट्र्याक गरिरहेको छौ?
मेरो अराउन्ड अहिले ट्र्याक चाहिँ गरेको छैन, तर if competition नै अब गर्ने बेला चाहिँ लाइक 200 ग्राम्स जति।
तिम्रो प्रोटिन कतिको इम्पोर्टेन्ट छ हाम्रो बडी बिल्डिङमा?
प्रोटिन त धेरै इम्पोर्टेन्ट छ, किनभने मसल बिल्ड गर्ने नै प्रोटिनले हो होइन। अनि अब।